पनि आएको छ।
उहाँ दिदी
अहिले खोइ त्यो पानी।
कस्तो अचम्मै भयो त यार।
पानी लगिदिनु अरे।
बुढी चाहिँ
उहाँ दिदी रहेछ हौ। किरा होइन हौ।
भने तपाईँहरू यहाँ हेर्नुभएको, उहाँ सुत्नु भएको,
यहाँ हामी चाहिँ टिभी हेर्दै बसेको, उतापट्टि चाहिँ बुढी गरेको थियो, नानी सुताएर सुतेको।
केही थाहा पाउनु भएन है? केही थाहा पाउनु भएन।
होइन, ऊ एकैचोटि अतालिएर कराउँदा मात्रै हामीले थाहा पायौँ कि।
ए
हस्पिटल के लानु भएको छैन?
पर्दैन।
अनि कपाल सपाल काट्दाखेरि अनि जस्तो केही पनि भएन है दिदी फेरि?
हस्पिटलमा त उहाँ रेलवेको एउटा मान्छेलाई त्यस्तो भएको केही भएन अरे क्या।
अँ त्यस्तै भयो भने सुनेको थियो होइन।
ऊ अनि उसलाई पनि बेस भएर ल्याएको अरे त हस्पिटलमै।
रोग पत्ता लागेन, केही पनि भएन।
त्यस्तो मर्नु सर्नु के भएन?
अनि दिउँसो कोही आएको थियो कि बा?
बरु मैले नै फुलमालाहरू छ कि मसँग, मैले आफैले
मान्छे आउँछ हो, मान्छे आएको थियो अरे, तिनजना
अनि दिउँसो कोही
झारझुरहरू अघि काटिसकेको।
मधेसी। तिनजना मधेसीहरू आएको थियो अरे, पैसा मागेको थियो अरे।
ए के पैसा हेरिदिनु भयो तपाईँहरूले? के माग्नु आएको थियो?
दिएन अरे पैसा, सुरुमा पैसा मागेको अरे।
होइन, बाटोमा भेटेको अरे, बाटोमा बाटोमा।
ए बाटोमा भेटाउनु भएको हो?
कागती र खुर्सानी त लगाइदिइहाल्नु।
हजुर,
कागती र खुर्सानी, कागती र रातो खुर्सानी कि लगाइदिनु। जो सबैले लगाउँदा हुन्छ, जसको छैन नकाटेको जसको पनि लगाउँदा हुन्छ।
ल जुमै
कागती र खुर्सानी लगाउनु सबभन्दा पहिला
यो के मान्छेले नि हो कि किराले त होइन?
डर लाग्यो मलाई त।
किरा भए त भेट्नु पर्ने नि होइन?
होइन हौ, त्यो किराको मात्रै हो।
थुप्रो काटेको छ केस त।
यो चाहिँ मैले काटेको,
यो चाहिँ अहिले दाइले उतापट्टि जानु हेर्नु कस्तो
उता टन्नै काटेछ।
यो त आज काटेको
यो त मैले काटेको।
एउटा रहस्यमय नै भयो यो त।
त्यसको मन्त्र फ्याँकिदिएको हो नि। अब त्यसले पनि त एउटा केही मन्त्र होला नि त।
अँ रहस्यमय नै भयो क्या। अब कस्तो है, थाहा नै नपाउनु अरे।
त्यही त, हेर्नु न नानु, यता आऊ न छोरो, तिमी चाहिँ आज नाङ्गै फेरि कुदिराखेको छौ।
छोरी मान्छेलाई देख्नु न।
घरमा कोही थिएन, घरमा कोही थिएन।
अनि दाइहरू यता हुनुहुन्थ्यो अरे होइन, दिदी उता हुनुहुन्थ्यो अरे।
म यता थिएँ, यो छोरा यो र उसको आमा चाहिँ त्यहाँ सुतिराखेको क्या,
ए तपाईँ पनि यहीँ हुनुहुन्थ्यो?
ए
म त यता यो कोठामा थिएँ।
के थाहा भएन है आफै।
केस चाहिँ यति काटेको छ, बाफ्रे बाप।
ए कपाल काटिसकेपछि चाल पाउनु भएको?
काटिसकेपछि अत्तालिएर मेरो बुढीको हौ,
त्यहाँ हेर न,
के को आउँछ मान्छे, केही पनि आएको छैन नि। यता धामी कोही छैन? धामी त धामी देख्यो भने कि एकपल्ट गरिसकेको।
त्यो धाम देखेर के गर्नु, कपाल काटेपछि उता हेर्नु, उता छ कपाल त, उता चाहिँ कस्तो चाहिँ
कपाल हेरे।
कपाल उता छ।
कस्तो हल्ला भयो
अनि अचम्म म त पत्याएकै थिइनँ क्या।
म पनि पत्याएको थिइनँ।
यो हेर्नु न दाजु, यो त बाम्लिसकिरहेछ। यो त मैले फेरि काटिदिएँ क्या, उतापट्टि चाहिँ काटेको थिएँ,
उतापट्टि छ। उता छ नि, उता भएकोपट्टि काटेको रहेछ।
अनि के कोही नआउँदा त्यत्तिकै आफै काटेको?
आफै काट्यो।
सुतिरहनु भएको थियो होइन, यता रेस्लिङ हेर्दै हुन्थ्यो अरे दाइहरू, उता दिदी सुतिरहनु भएको थियो, कपाल काटेर आत्तिनु भयो अरे क्या।
अनि आत्तिँदाखेरि चाहिँ के भयो भनेर हतार हतार कुदेर जाँदाखेरि चाहिँ ढोका खोलेर ऊ चाहिँ भुइँमै लडिरहेको रहेछ क्या। फेरि केस काटो भनेर
ए के चाहिँ भुइँमा?
ए मान्छे चाहिँ कोही छैन।
कोही आएको पनि देखिएन।
देखेन। अनि ढोका चुकुल लगाइरहेको
केही त देखिँदैन।
ए ढोका चुको लगाएको,
छ, ढोका चुकुल लगाएको छ नि,
अनि मान्छे
भित्र चुकुल लगाएको छ।
चुकुल त लगाएको छ।
अनि कपाल चाहिँ पुरा कैँचीले काटेको जस्तो देखिन्छ होइन?
ए तर त्यति गर्दाखेरि पनि धन्न तपाईँको चुकुल खोल्नु चाहिँ भ्याएछ भन्नु न।
उता कपाल बस्ने।
चुकुल खोलेर चाहिँ केस काट्यो भनेर भन्दाखेरि म अनि हतार हतार कुदेर
त्यो मान्छेहरू चाहिँ
उसलाई बुझेन, अब भित्रबाट बहिनीले चुकुल लगाएको थियो।
चुकुल लगाएको त
लाउँदा
अनि यो केस चाहिँ कसरी काटेको
होइन, यो त यहाँ आफै काट्नु भयो।
अनि यो
यो त मैले
यो त आफै काट्यो।
चाहिँ काट्नु भएको उहाँ चाहिँ
यो होइन, उताको चाहिँ कसरी काट्यो त? मान्छे नै नछिरेको
फोन आयो बसको उडाउनु त्यही त नि।
अब खै कसरी काटो के काटो त्यो त
कस्तो
मान्छे आएको
अब
रहस्य नै भयो त।
थियो।
थिएन, सुतेको बन्द ढोकामा अरे हौ।
छैन, केही आएको छैन हो। मान्छे आएको भए त त्यसको चाहिँ म के अनि व्यवस्था गर्दिनँ थिएन अनि यत्रोजनाले त्यो
अन्त नि यत्रोजना मान्छे
मान्छे नै छैन भन्छ नि।
मान्छे आउँदाखेरि यत्रो केस काटिन्जेलसम्म कसले हेरिरहन्छ
अनि बोल्छ बोल्दैन बहिनी?
त्यही त नि।
बोलिरहेको छ।
अघि चाहिँ के भएको?
केस काटिदियो हौ,
भनेपछि
केले
केले केले
केही थाहा भएन,
मान्छेलाई केही असर त परेन त्यस्तो।
असरै अब यो अलिअलि मात्रै उयो छ नि, निकै लाग्यो
लग्यो नि।
केही देख्नु भएन होइन दिदी तपाईँले? केही देख्नु भएन
बोल न, बोल त, उता सोधेको कुराहरू चाहिँ
होइन? किनकि हामीलाई पनि अब संशय
भन न, हामीले पनि अब देख्यो भने उयो गर्न सकिन्छ क्या, भन्नु नि।
जानकारी पायो भने राम्रो हो।
केही देख्नु भएन, किनकि हामीले पनि अब सबैलाई होइन सल्लाह दिन सकिन्छ।
होइन, हामीले पनि अब
त्यही त, के देख्यो के चाहिँ आयो जस्तो
के गर्नु छोरी मान्छे त गाह्रो।
ढोका लगाएको थियो
लाग्यो तिमीलाई?
जस्तै केही फिल पनि भएन तपाईँलाई?
सुस्ता
सुतिरहनु भयो त्यो कपाल काटेको पनि थाहा पाउनु भएन
केस काटेको चाहिँ थाहा पायो कि थाहा पाएन?
सुतिरहनु भएको थियो।
अनि कसरी थाहा पायो त केस काटो भनेर चाहिँ? चिच्याउनु आयो अरे क्या एक्कासी, त्यत्तिकै चिच्याउनु आयो अरे, केस काटो भनेर चिच्याउनु आयो अरे क्या ऊ बुढीलाई।
को चिच्याउन को आयो चिच्याउनु चाहिँ?
ऊ तल भुइँमा।
यो केस त मैले काटेको।
होइन, अचानक चिच्याउन आयो अरे क्या भन्नुभयो।
अचानक चिच्याउनु आयो, चिच्याएर अनि त्यहाँदेखि बत्ती बाली चाहिँ बत्ती बालेर ढोका खोल्दाखेरि अँध्यारो थियो।
ए अँध्यारो त कडा।